Hello everyone, welcome back to my channel. So guys, आज चाहिँ धेरै दिन बाद फेरि मैले भ्लग स्टार्ट गर्दैछु युट्युबमा हैन। सो अहिले चाहिँ फिलहाल म कहाँ जान आँटेको भन्दाखेरि चाहिँ एकता बुक हाउस, सिलगढीको जुन चाहिँ ठुलो बुक हाउस छ हैन, त्यहाँ जानु आँटेको छु। अन्त त्यहाँ चाहिँ म किन गएको भन्दाखेरि चाहिँ मेरो बाइबलको कभर पनि किन्नु छ, अन्त अझै अरूको बाइबल पनि हेरौँ भनेर चाहिँ गएको। अब म कहिले गएको छुइनँ फेरि त्यो बुक हाउसमा हो, जस्ट बाहिरबाट मात्रै देखेको छु। अन्त कस्तो छ के छ कहाँ छ तपाईँहरूलाई त्यो पनि लोकेसन बनाइदिन्छु, किन भन्दा तपाईँहरू पनि कतिजनालाई फेरि बाइबलहरू किन्नु मन छ या बुकहरू किन्नु मन छ होइन भने चाहिँ तपाईँलाई पनि हेल्प हुन्छ। अन्त अब कस्तो टाइपको बुकहरू पाउँछ त्यो त मलाई थाहा छैन, म पनि गएरै थाहा हुन्छ होइन। सो त्यहाँ पुगेर भ्लग कन्टिन्यू गर्छु ल। फिलहाल चाहिँ मसँग जानु आँटेको छु, यहाँ सुबरी बहिनीलाई लिएर जानु आँटेको छु मैले, स्कुटीमा जानु आँटेको। म पनि गएको ल, सुँगुरको मासु पकाइराख्ने, साग र सुँगुरको मासु, मोमो चाहिँ भरे बेलुका खाने ल। आज चाहिँ गाई सुँगुरको मासु पनि छ हाम्रो घरमा। सुँगुरको मासु भन्ने कति मुहार खुसी हुन्छ मेरो आमाको, हेर न। ल गाइस, अहिले वहाँ पुगेर म भिडियो कन्टिन्यू गर्छु ल। स्कुटी लगेर सालगढामा राख्छु, त्यहाँबाट चाहिँ टोटोमा जान्छु ल। सो फिलहाल चाहिँ गाइस म आइसकेको छु यो एकता बुक हाउसमा। टोटोले त उहाँ छोडिदियो, टोटोले चाहिँ उहाँ लगेर छोडिदियो कि। अन्त फेरि यहाँ आएको नि बाहिरबाट त्यस्तो छ है एकता बुक हाउस चाहिँ हो, भित्रबाट त्यस्तो छ। यो चाहिँ हो एकता बुक हाउस, सिलगढीको सबसे ठुलो यही होला हो, प्रधान नगर गान्धीनगरमा छ यो चाहिँ हो। अब यहाँभित्र पस्छु म, अन्त के के छ कस्तो कस्तो छ तपाईँहरूलाई पनि भन्छु ल गाइस। अन्त बहिनीहरूलाई पर्खिरहेको छु, बहिनीहरू पनि आउँदैछ बिचरा, अघिदेखि पर्खिरहेछ मलाई यहाँनिर हो। स्कुल पढ्छ यहाँ होली क्राउनमा, यो स्कुलमा। अब भित्र पस्छु गाइस हो, भोक पनि लाग्दैछ हो। अब त्यहाँदेखि तपाईँहरूलाई पनि भन्छु नि के के छ भित्र ल। आज चाहिँ म फर्स्ट टाइम पुग्नु आँटेको छु, भित्र पस्नु आँटेको छु हो। सो कस्तो के छ तपाईँलाई भन्छु ल, आउनुहोस्। आऊ बहिनी। यहाँ चाहिँ डिक्सनरीहरू रहेछ हो, सेल्फ हेल्प रहेछ। खोज्दै खोज्दै जान्छु म, के के पाउँछु तपाईँहरूलाई पनि भन्छु ल, तपाईँ हेर्दै गर्नुहोस्। यो चाहिँ गाइस म एकता बुक हाउसको चाहिँ माथिपट्टि आइसकेको छु, जो चाहिँ यहाँनिर भर्सहरू पनि लेखेको रहेछ। तपाईँहरूले यहाँनिर यस्तो घरमा ह्याङ्गिङ यस्तो लाउनु सक्छ होइन। सो नानीहरूको चाहिँ मुनिपट्टि रहेछ। अन्त म चाहिँ अब यतापट्टि आएको छु स्पिरिचुअल बुक्सपट्टि, जहाँ चाहिँ तपाईँको अब यस्तो होली बाइबलहरू छ है हो, इङ्ग्लिसमा पनि छ। अन्त सानोदेखि लिएर ठुलोसम्म कस्तो दामी हेर न, वालेट जस्तो बाइबलहरू पनि छ गाइस है, सानो सानो है, तपाईँहरूलाई म देखाइदिन्छु ल। यो चाहिँ इङ्ग्लिस बाइबल रहेछ, यसको प्राइस छ 1599मा। यो बाइबल है मजाको छ नि, कस्तो दामी छ यो। अन्त बाइबलको अब साइज ठिकै लाग्यो मलाई, राम्रो लाग्यो, हातमा मजाले आउने। योभन्दा अझै सानो पनि हुन्छ, चेक गर्छु ल छ कि छैन। तपाईँहरूलाई इङ्ग्लिस बाइबल चाहियो भने, नेपाली बाइबल चाहियो भने नेपाली बाइबल पनि रहेछ यहाँनिर हो। जसमा चाहिँ अब यहाँ हेर्नुहोस् न साइजहरू कस्तो राम्रो साइज क्या, सानो चिटिक चिटिक परेको साइज यो भयो होइन। अन्त अर्को पनि छ, यो सानो साइज छ चिटिक्क परेको, यो चाहिँ अझै सानो नेपाली बाइबल हो यो पनि नेपाली अलिक ठुलो मिडियम साइजको यो चाहिँ। अन्त यो चाहिँ अझै सानो साइजको छ, यहाँभन्दा अझै सानो पनि रहेछ गाइस यहाँनिर है हो। यहाँबाट छान्छु म कुन चाहिँ लानुपर्ने, मलाई एउटा नेपाली र इङ्ग्लिसको चाहिएको छ हो। इङ्ग्लिसमा पनि सबभन्दा सानो साइज हेर्छु ल म, हातमा आउने क्या चटक्कै परेको साइज। फिलहाल त मैले यही देख्दैछु सानो साइजमा, अन्त ठुलो ठुलो पनि छ, अरू पनि छ होला सायद। यो किन्नु मन पऱ्यो भने चाहिँ तपाईँहरू पनि आउनुहोस्। बाइबलहरू भयो, बाइबलको कभरहरू भयो। कभर चाहिँ कता साइडमा छ हेर त बहिनी, मजाको है। म फर्स्ट टाइम आएको कि गाइस, तर हेर्नु न यहाँ कस्तो दामी छ। नेपालीमा यो नाटकहरू भयो होइन, व्यक्तित्व यस्तोहरू टाइपको रहेछ। बट म चाहिँ कहिले पनि पढ्दिनँ किताबहरू, मलाई किताब पढ्नु मलाई मन पर्दैन, कतिजनालाई मनपर्छ होला, बट यो जग्गामा आएर किताब पढ्नु मन पर्दैन भन्नु हुँदैन। म चाहिँ जस्ट बाइबल पढ्नु लागि चाहिँ बाइबल लिनु आएको। अनि यो साइड चाहिँ रहेछ गाइस क्रिस्चियनकै रहेछ। अब कतिजनाले अब आफ्नो गवाईहरू दिएको, जीवनी गवाई त्यस्तो टाइपकोहरू रहेछ। अनि यहाँ साइडमा चाहिँ के छ भन्दा नानीहरूको रहेछ यो हो, नानीहरू खेल्ने, नानीहरूको पढ्ने पनि रहेछ। अन्त यहाँ चाहिँ एकदम मोटिभेसनल बुक्सहरू रहेछ, जसले चाहिँ धन सम्पत्तिको मनोवैज्ञानिक भयो, आफूलाई स्वस्थ राख्नुहोस् भन्ने रहेछ। अन्त यो जित आपकी अरे, मतलब स्पिक फर your self, यो चाहिँ यस्तोहरू टाइपको मोटिभेट टाइपको रहेछ, मोटिभेसनल आफूले आफूलाई गर्ने टाइपको रहेछ यहाँ चाहिँ हो। अघि मैले कहाँ देखेको थिएँ बुकहरू, हेर्दै त हिँड्दै थिएँ। अब यहाँ चाहिँ डिक्सनरी रहेछ, आमामा ठुल्ठुलो छ, सानो सानोदेखि लिएर डिक्सनरी यत्रो यत्रोदेखि लिएर है, यो साइजको डिक्सनरीदेखि लिएर होइन, यो साइजदेखि लिएर त्यो साइजसम्म चाहिँ पाउँदो रहेछ यहाँनिर हो। अन्त यहाँ चाहिँ अब के हो यो, कतिजना बुक्स लभरहरूले चाहिँ पढिराख्नु छ भने चाहिँ यो लाँदा हुने रहेछ। अन्त यो साइडपट्टि चाहिँ नि, यो साइडपट्टि चाहिँ के छ भन्दाखेरि चाहिँ अब जस्तै नानीहरूको लागि रहेछ यो चाहिँ बुक्सहरू सबै। यो साइड नानीको किचनको खानाहरू कसरी पकाउने के हो त्यस्तोहरू पनि छ हो। म चाहिँ आज फर्स्ट टाइम आएको गाइस, आएको थिइनँ म कहिले पनि बुक स्टोरमा चाहिँ, यसरी फर्स्ट टाइम आएको छु। अनि यहाँ if life hands you a lemon start making lemonade यस्तोहरू टाइपको रहेछ हौ। यहाँनिर चाहिँ अब घरमा लगाउने टाइपको वालमा। अन्त यहाँ चाहिँ अब सुपहरू बनाउने, यो के हो, यो कुकिङको हो, कसरी पकाउने त्यस्तोहरू रहेछ है खानाहरूको। बाइबल यहाँ पनि रहेछ। अन्त म यहाँ सोधिहेर्छु ल बाइबलको कभर छ कि छैन भनेर, कभर पनि हेर्छु म ल। अन्त अर्को सँगसँगै रामायणहरू पनि छ है गाइस, रामायण त्यस्तोहरू रहेछ, महाभारतहरू। एक्सक्युज मी, सुन्नुहोस् न, यहाँनिर नि यो बाइबलको कभर पनि छ, सानो कभर। हजुर हजुर, मलाई एउटा सानो कभर पनि एउटा ठुलो पनि दिनुहोस् न। ए पाउँदो रहेछ यहाँनिर बाइबलको कभरहरू पनि पाउँदो रहेछ। तपाईँहरूको पास पुरानो भइसकेको छ बाइबल, फाटिसकेको छ भने कभर पनि पाउनु सक्नुहुन्छ यहाँनिर। मलाई चाहिँ नेपालीको चाहिँ एकदमै कभर, हजुर एउटा सानो एउटा ठुलो कभर फाटेको छ कि त्यही भएर चाहिँ लिनु आएको। यस्तो टाइपको कभरहरू रहेछ। अर्को लेदरमा छैन होला है? हजुर हजुर, सानोको दिनुहोस् न, लेदर भएको। होइन, यो साइजको छ कि छैन है? इङ्ग्लिस बाइबल सानो साइजको छ, यत्रो साइजको, योभन्दा सानो पनि?
योभन्दा सानो।
हजुर हजुर,
यो पकेट साइज छ, यो लास्ट सानो हो।
यसमा दुइटै छन् ओल्ड। कति हेरौँ त, कस्तो चिटिक्क परेको हेर त गाइस, सानोबाट चिटिक्क परेको। ओल्ड र न्यू दुइटै छ, न्यू इन्टरनेसनल भर्जन। मेरो चाहिँ बाइबल नि गाइस यस्तो भइसकेको छ हालत, बाइबलको कभर च्यातेर कि। यो चाहिँ आजभन्दा कति साल अगाडिको हो भन्दा 2012को रहेछ। यस्तो चाहिँ नहुनुपर्ने हो, तर च्यातिसकेको छ कि। अनि त्यही भएर कभर हेर्नु आएको। तर यो त हुँदैन रहेछ दि है, यो त हुँदैन होला है, सानो हुँदो रहेछ।
हुँदैन, हजुर हुँदैन, सानो हुन्छ।
यो पनि हुँदैन, ठुलो हुन्छ। अब हुनु पऱ्यो त अब यही होला सायद। यो पनि ट्राई गर्छु ल गाइस। हुने रहेछ यो, यो पनि ठुलो भयो त।
यो होला हौ, पिङ्क पनि दामी रहेछ।
त्यो चाहिँ चिल्लो होला रहेछ नि त। यो चाहिँ ठिकै भयो गाइस, मेरो बाइबल चाहिँ सानो छ नि त कि, त्यसमा चाहिँ अट्नु लाग्यो, यो ठिकै भयो। अन्त यो पनि लान्छु गाइस, इङ्ग्लिसको पनि चाहिएको छ मलाई, सानोबाट चाहिएको, ठिकै भइसक्यो हो। म आज आएको राम्रो भएछ नि, कति महिनादेखि कति सालदेखि आउनेवाला थियो नि बहिनी, कति सालदेखि आउँछु आउँछु भन्दै थिएँ यहाँनिर। आज फाइनली बल्ल जुरे टाइम आयो त्यो होइन, मैले किने पनि ठिकै भयो बहिनी। अब यो लान्छु हो। यो कभरको प्राइस चाहिँ कति हो दि?
90।
90 अरे कभरको प्राइस चाहिँ हो, रिजनेबल प्राइसै रहेछ। बिचरा बहिनीहरूले मलाई अहिलेदेखि पर्खेको होइन यहाँनिर। यहाँ हेर्नुहोस् न गाइस, कभर खोलिसकेको छ, तपाईँहरूलाई देखाउँछु ल। वा ठिकै छ, आँखा त हेर्नु सक्छ नि त
वाउ, नाइस।
है।
दिदीको आँखा दामी छ, त्यो भएर हेर्न सक्छ, अरूले चाहिँ म त पढ्न सक्दिनँ। म सक्छु ल त।
सानो सानो त सानो रहेछ, ठिकै छ त सानोबाटै। यो एउटा लान्छु गाइस, मैले नयाँ लिएँ यो बाइबल हो, यो लान्छु। यो चाहिँ मेरो पुरानै छ, यसको कभर लान्छु। यसको दुइटाको बिल बनाइदिनुहोस् न दी ल। अब चाहिँ हामी निस्केको ल। हुन्छ दी, गयो ल, bye bye, thank you. So यो चाहिँ यस्तो दामी लाग्यो गाइस, मैले किनि पनि सकेको छु है, बाइबल कभर सबै किनेको छु हो। अन्त यो जग्गा पनि राम्रो रहेछ, यहाँ हेर्नुहोस् न कस्तो मजाको पिस हो। यहाँ हेर्नुहोस् न गाइस, यो फ्रुट पनि फलेको रहेछ। यो चाहिँ हो चिकु भन्ने फ्रुट हो, कस्तो दामी हो, यो छेउमै फलेको हेर न गाइस। ए कस्तो हरियाली है बहिनी, अब जाउँ है घर। सो अब चाहिँ यहाँबाट निस्किने हो। अन्त ठिकै छ, यहाँनिर एउटा क्याफे पनि रहेछ कि गाइस, यहाँ हेर्नुहोस् न कस्तो दामी हो जग्गा क्या, प्लान्टै प्लान्ट होइन। अन्त यहाँनिर एउटा क्याफे पनि रहेछ सानोबडे। सो एउटा केही अब चिसो चिसो खाएर जानुपर्छ होला। भित्र पनि देखाइदिन्छु तपाईँहरूलाई क्याफे पनि। यहाँ पनि बुक्सहरू रहेछ। हेलो, कस्तो दामी क्याफे यहाँ, यस्तोहरू पुरा रहेछ बुकहरू चाहिँ। अनि सानो एउटा क्याफे मजाको रहेछ है बहिनी, कस्तो दामी हेर न, चिटिक्क परेको गाइस, मन पऱ्यो। गरम चाहिँ गरमै रहेछ कि यहाँ, के के खाने कि नखाने एउटा मेन्यु हेर्छु ल।
म निस्किहाल्नु पऱ्यो गाइस, यहाँ बसेर अलिकति के खाऊँ भनेको थिएँ कि, फेरि मेरो फोन आएर इमर्जेन्सी पऱ्यो। एउटा यहाँ एउटा काम छ मेरो कि, त्यो काम गरिहाल्छु, त्यहाँबाट म खानु बस्छु नि। अब यहाँ हुन्छ कि अब अर्को जग्गामा हुन्छ ल। बहिनीहरू पनि ढिलो गर्दैछ फेरि, हेर न हो। यस्तो लाइफ बिजी छ कि गाइस मेरो चाहिँ, टाइमै पाउँदैन क्या निस्किनु। अन्त कति दिन बाद भ्लग बनाएको होइन मैले, त्यो पनि कम्प्लिट हुन सकेको छैन। अब हेरौँ न, यो रेस्टुरेन्ट चाहिँ दामी लाग्यो मलाई, तपाईँहरूलाई कस्तो लाग्यो? यहाँको रेस्टुरेन्ट चाहिँ मजाको रहेछ है हो। बाहिर पनि मजाको छ, भित्र पनि मजाको छ हो। अब मैले चाहिँ खुसी चाहिँ लाग्यो, मैले बाइबल पनि पाएँ हो यहाँनिर। सब निस्किन्छु यहाँबाट ल गाइस, त्यहाँबाट कहाँ जान्छु तपाईँहरूलाई भन्छु नि म। मेरो एउटा कामले गएको गाइस, तर त्यो काम पनि भयो जस्तो लागेन आज। सब फिलहाल चाहिँ अब खानु जान्छु हो। अन्त अब हेरौँ कहाँ जानु जानु, गुरुमा उयो जानु कि त्यसमा जानु, भेजमा युनिकमा जानु, मिठाई के खानु तर है, खै के खानु गाइस, के खानु के खानु भयो? सो अहिले हेर्छु ल के खानुपर्ने। आज कति दिन बाद निस्केर होला कि, मलाई त टाउको दुख्दो रहेछ फेरि घाम, सिलगढीमा यति साह्रो गरम छ, घाम छ, के भन्नु अहिलेको वेदर पुरा घाम छ, गरम छ हो। अन्त जानेर छु फिलहाल, अन्त हेरौँ न गाइस के हुँदैछ अहिले ल। सो फिलहाल चाहिँ भोक लागेर चाहिँ नि गाइस म आइसकेको छु यो क्याफे न क्याफेमा। यहाँबाट के के अर्डर गरेको छु। पहिला चाहिँ एकदमै चिसो खाने भनेर चाहिँ मैले वाटरमेलनको मोहितो मगाएको छु। बहिनीले के मगायो? चक्लेट सेक। अन्त यहाँभित्र चाहिँ चिसो हुन्छ नि त, बाहिर चाहिँ नबसेको गरम घाम कस्तो डरलाग्दो घाम छ हो। आइहालोस् कि त्यहाँदेखि तपाईँलाई भन्छु नि म ल। सो आइसकेको छ गाइस मेरो चाहिँ यो वाटरमेलन मोहितो, बहिनीको चाहिँ चक्लेट सेक। बच्चा हो नि त, त्यही भएर चक्लेट सेक खान्छ हो। यो चाहिँ मेरो वाटरमेलन, आमाम कलर ड्रेस पनि म्याचिङ रहेछ। सो अहिले चाहिँ हाम्रो आइसकेको छ गाइस कोरोना कर्न हो। यो चाहिँ कोरोना कर्न रहेछ। यो चाहिँ मेरो वाटरमेलनको मोहितो छ, टेस्ट गरेर भन्छु ल गाइस। अझै अरू आउँदैछ मेरो प्राउन राइस कहिले आउँछ हो त्यहाँदेखि भन्छु तपाईँहरूलाई, किनभने मैले त्यो थाइल्यान्डमा चाहिँ खाएको थिएँ, प्राउन राइस मिठो थियो त्यहाँनिर। अब सायद यहाँ पनि त्योभन्दा मिठो हुनसक्छ होला भनेर चाहिँ मलाई भोक लागिरहेको बेलामा प्राउन राइस ट्राई गरौँ भनेको। अब हेरौँ एक्सपेक्टेसन भर्सेस रियालिटी के हुन्छ ल। यो चाहिँ रहेछ हाम्रो काट्सु हो। काट्सु भन्ने चाहिँ रहेछ, यत्रो बेसी आउँदो रहेछ, म सोचेको थिइनँ यति आउँछ होला भन्ने सोचेको थिएँ कि। यो चाहिँ हो चिज मोमो, यो पनि ट्राई गरेर भन्छु ल गाइस तपाईँहरूलाई। यो चाहिँ काट्सु है, कस्तो रहेछ तपाईँहरूलाई भन्छु ल। दामी रहेछ, मिठो रहेछ गाइस यो मोमो पनि भन्छु ल। चिज मोमो चाहिँ खाएको थिइनँ मैले, घरमा त खाएको थिएँ बट यहाँको चाहिँ खाएको थिइनँ हो। दामी रहेछ, दुइटै दामी रहेछ, पनि ट्राई गरेँ पनि मजाको छ, मिठो छ यो। सो आइसकेको छ गाइस मेरो यो ब्राउन राइस। अन्त यहाँ चाहिँ काँचो, यहाँ चाहिँ छ मोमो खाँदैछु। आम्मामाम कहाँ कहाँ हाल्नु भुँडीमा, कुन चाहिँ भुँडीमा हाल्नु भयो? अघि चाहिँ कस्तो भोक लागेर झर्नु आँटेको थिएँ म कि। यो पनि तपाईँहरूलाई म ट्राई गरेर भन्छु ल गाइस। तातो छ तर गरम गरम। यहाँ चाहिँ छ ब्राउन। दामी रहेछ। यहाँ भएको जति पनि छ खाना सबै मिठो लाग्यो मलाई हो। तपाईँहरूलाई पनि ट्राई गर्नु मन छ भने आउनुहोस् क्याफे न क्याफेमा, ए ट्राई गर्नुहोस्। अब चाहिँ हामी यो खाएर चाहिँ निस्किन्छु घर ल, खाइहाल्छु पहिला, आरामले खान्छु भिडियो राखेर ल। अनि गाइस हामी निस्केको, खाइसकिनँ ज्यादा त हो। अन्त अझै मैले अर्डर पनि गरेँ यहाँबाट, कतिवटा खानेकुराहरू घरमा पनि लगिदिनु पऱ्यो भनेर हो। अन्त अब चाहिँ हामी यहाँबाट निस्किने। अन्त मेरो कतिवटा सामानहरू किन्नु छ घरको, त्यो मिस्त्रीले मगाएको छ त, त्यहाँ किनेर लानुपर्ने छ घर। सो म त्यहाँ निस्किन्छु बाटोमा, त्यहाँदेखि तपाईँहरूलाई मेरो अपडेट पनि देखाउँछु नि त्यहाँनिर के कसो हुँदैछ घरको ल। सो फिलहाल चाहिँ गाइस म आइसकेको छु मेरो यो नयाँ बन्नेको जुन चाहिँ घर छ त्यहाँनिर। सो यहाँ चाहिँ फिलहाल हुँदैछ पुटिनको काम धमाधम हो है। अन्त यो हेर्नु आएको, सो यो कम्प्लिट हुनु अलिक टाइमै लाग्छ। अन्त त्यो गाइस अब म सुत्छु गएर होइन। तपाईँहरूलाई कस्तो लाग्यो मेरो आजको भ्लग? मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस् होला। अनि फेरि भेट्दैछु नेक्स्ट भिडियोमा ल। त्यो चाहिँ मेरो यो होम टुरको भिडियो निकाल्छु नि एउटा ल, अर्को भिडियो चाहिँ। फिलहाल चाहिँ मलाई पुरा निद्रा लागिरहेछ। Bye bye.